सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हस्त धन्यवाद सबैमा। रफत सञ्चार क्लबको 15औं वार्षिक उत्सवको कार्यक्रमको समुद्घाटन भएको छ। हस्त मान्य मन्त्री
भएको आज यस गरिमामय कार्यक्रमबाट यहाँलाई जानकारी गराउन चाहन्छु। आगामी दिनमा रफत सञ्चार क्लबले अझै बढी परिष्कृत भई आम सञ्चारका क्षेत्रमा थप पैरवी गर्दै जाने यहाँलाई विश्वास दिलाउँदै हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै उपस्थित प्रमुख अतिथि सहित सम्पूर्ण पत्रकार साथीहरूमा पूर्ण हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
सिडी साहबलाई हार्दिक धन्यवाद र उहाँ बिदा हुँदै हुनुहुन्छ।
न्यून होला, तथापि हामीले सम्झना गर्ने बाटो गरेका छौँ। त्यसलाई सम्झनालाई नै धेरै ठुलो मानिदिनु हुनेछ भन्ने आशाका साथ संयोगवश हुन त हामी धेरै अगाडिका कुराहरूभन्दा पनि 2072को भूकम्पले हाम्रा छोरी कल्पनाको निधन भयो। त्यसले हामीलाई भावविह्वल बनाएको छ। तापनि उनलाई सम्झन पाउँदा हामीलाई आफूलाई यस शोकको घडीमा पनि धैर्य धारण गर्ने शक्ति मिलोस् र रफत संसार क्लबको 2015औँ वार्षिक उत्सव तथा मेरा पुत्र यस सञ्चार कार्यक्रमका अध्यक्षज्यूलाई 44 वर्षमा प्रवेश गरेको शुभकामना र रफत संसार क्लबको 15औँ वार्षिक उत्सवको उसमा हार्दिक शुभकामना दिँदै पुरस्कारको लागि र हाम्रा माननीय मन्त्रीज्यूले जसरी यहाँसम्म पाउ कष्ट गरिदिनु भयो त्यसको लागि धेरै आभार गर्दै उपस्थित महिला तथा सज्जन वृन्दहरूमा मेरो हार्दिक नमन गर्दै लामो गन्थन गर्नु भन्दा पनि सबैले यस गरिमामय उपस्थितिमा उपस्थिति जनाइदिनु भयो त्यसको लागि हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
स्मृति पुरस्कार, यो पुरस्कार स्त्री तथा प्रसुति रोग विशेषज्ञ तथा मध्यपुर अस्पतालका अध्यक्ष डाक्टर रविना प्रधानाङ्गलाई प्रदान गर्न गइरहेका छौँ र यसै क्रममा म यसको बेहोरा यो सम्मानपत्रको बेहोरा पढेर सुनाउँछु। आवाज विहीनहरूको आवाज, शान्तिका लागि रफत, रफत सञ्चार क्लब भक्तपुर कल्पना स्मृति सम्मान। नेपालको विभिन्न स्वास्थ्य संस्था तथा मध्यपुर अस्पतालको अध्यक्ष पदमा र स्त्री तथा प्रसुति रोग विशेषज्ञ भई विशेष योगदान पुर्याउनु भएका तपाईँ डाक्टर रविना प्रधानाङ्गप्रति हामी हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। साथै तपाईँले जनस्वास्थ्यको क्षेत्रमा पुर्याउनु भएको निस्वार्थ योगदानको उच्च कदर गर्दै रफत सञ्चार क्लबको 15औं वार्षिक उत्सवको अवसरमा यहाँलाई रफत कल्पना स्मृति पुरस्कारबाट सम्मान गरिएको छ। आगामी दिनमा स्वास्थ्य क्षेत्रमा तपाईँको योगदानबाट नेपाली नागरिकले लाभ लिन सकुन् भन्ने कामना पनि गर्दछौँ। प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङ, नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री, सुशील बन्धु थापा अध्यक्ष, रफत सञ्चार क्लब, प्रेमबहादुर थापा संरक्षक, कल्पना स्मृति प्रतिष्ठान, इति सम्वत 2081 साल माघ 23 गते बुधबार रोज 4 शुभम। र यो सम्मान पत्र ग्रहण अस्पतालको अध्यक्षको जिम्मेवारीमा पनि रहनु भएको छ। उहाँले विभिन्न क्षेत्रमा विभिन्न अस्पतालहरूमा रहेर बिरामीहरूको सेवा गरिरहनु भएको छ।
नगद राशि 5005 रुपियाँ रहेको छ र उहाँ रफत कल्पना स्मृति पुरस्कारबाट सम्मानित हुनुभएको छ। म सम्मानित हुनुभएकोमा डाक्टर साहबलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अबको क्रम अर्को सम्मानित सो तुलबहादुर थापा एवं रूपा थापा स्मृति सम्मान। नेपाली समाजमा विद्यमान विकृति, विसङ्गति, सामाजिक आर्थिक विकास निर्माण र सुशासन लगायतका विविध विषयमा सञ्चार माध्यमबाट अविच्छिन्न सूचना प्रवाह गरी आम नागरिकलाई सुसूचित गर्ने कार्य गर्दै आउनुभएका तपाईँ वरिष्ठ पत्रकार अमर भुजूको क्रियाशीलताप्रति रफत सञ्चार क्लबद्वारा सञ्चालित सुयाल थापा परिवारका कुलदीपक तथा समाजसेवी द्वय सो तुलबहादुर थापा एवं रूपा थापा स्मृति सम्मान पुरस्कार स्वरूप उच्च कदर गर्दछौँ। यहाँले दबाब साप्ताहिकको प्रकाशन सम्पादकको उच्च पदमा रहेर समाचारको माध्यमबाट समाजमा पुर्याउनु भएको योगदानको सराहना गर्दै तपाईँलाई यो क्रियाशील पत्रकारिता पुरस्कारबाट सम्मान गरिएको छ। प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङ, नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री, सुशील बन्धु थापा अध्यक्ष रफत सञ्चार क्लब, प्रेमबहादुर थापा संरक्षक सो तुलबहादुर थापा एवं रूपा थापा स्मृति पुरस्कार इति सम्वत 2081 साल माघ 23 गते बुधबार रोज 4 शुभम। र यो सम्मान पत्र प्रदान गरिदिनु माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। र यसको नगद 5005 रुपियाँ रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अमर भुजू वरिष्ठ पत्रकार हुनुहुन्छ। र यसै गरी अबको अर्को पुरस्कार रहेको छ र पुरस्कृत हुने व्यक्तित्व हुनुहुन्छ टीकाराम यात्री। वास्तवमा तपाईँ हामीले सञ्चारकर्मीहरूले नाम वास्तवमा नसुनेको पक्कै छैन होला। उहाँका विभिन्न क्षेत्र विभिन्न सञ्चार माध्यममा रहेर उहाँले आम नागरिकलाई सुसूचित गराउने काम गर्दै आइरहनु भएको छ र उहाँ रफत क्रियाशील पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुन्छ। पुरस्कारको बेहोरा यस्तो रहेको छ। आवाजविहीनहरूको आवाज, शान्तिका लागि रफत, रफत सञ्चार क्लब भक्तपुर सम्मान पत्र। देशका विभिन्न विधामा देखिएका विकृति, विसङ्गति, सामाजिक आर्थिक विकास निर्माण र सुशासन लगायतका विषयमा सञ्चार जगतबाट पैरवी र सूचना प्रवाह गरी आम नागरिकलाई सुसूचित गर्ने कार्य गर्दै आउनु भएको तपाईँ टीकाराम यात्रीको क्रियाशीलताप्रति रफत सञ्चार क्लब उच्च कदर गर्दछ। यहाँले सञ्चार क्षेत्रमा रहेर समाजमा पुर्याउनु भएको योगदानको सराहना गर्दै रफत सञ्चार क्लबको 15औं वार्षिक उत्सवको अवसरमा तपाईँलाई यो क्रियाशील पत्रकारिता पुरस्कारबाट सम्मान गरिएको छ। प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङ, नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री, सुशील बन्धु थापा अध्यक्ष रफत सञ्चार क्लब, इति सम्वत 2081 साल माघ 23 गते बुधबार रोज 4 शुभम। र टीकाराम यात्रीज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। नगद पुरस्कार यसको पनि 5005 रुपियाँ रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
राष्ट्रिय रूपमा भक्तपुर पनि सञ्चार क्षेत्रमा क्रियाशील छ भनेर चिनाउनु भयो र यसैको आज 15औं वार्षिक उत्सवको अवसरमा प्रमुख अतिथिलाई बोलाएर त्यसमा पनि सञ्चार क्षेत्रका प्रमुख अतिथि र भक्तपुरलाई सञ्चारको क्षेत्रमा पछाडि पार्नुहुन्न, अगाडि बढाउनुपर्छ भनेर सञ्चार मन्त्रीको उपस्थिति गर्नुभयो। त्यसको लागि आयोजक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरेर आवाजविहीनहरूको आवाज, शान्तिको लागि रफत मूल उद्देश्यका साथ यो क्लब सञ्चार क्षेत्रमा भक्तपुरमा अग्रणी रहेको छ। त्यसको लागि म यस क्षेत्रका सबै साथीहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। पनि अगाडि बढिरहेको छ, ऐन नियम कानुन पनि बन्दैछ र कतिपय अवसरमा कतिपय अवस्थामा देशलाई आवश्यकता पर्दा अध्यादेश पनि आउन सक्छ र त्यो अध्यादेश संसदमा बसेर छलफल पनि गर्न सक्ने परिस्थिति छ। सन्तोषजीलाई मैले सबै कुराहरूको जिम्मा राख्छु। राजनीतिक क्षेत्रमा फरक पार्टी रहँदै गर्दा पनि सामाजिक क्षेत्रमा दाजुभाइको रूपमा रहेका छौँ। मैले केही कुराहरू छुटाएको छु भने मैले सन्तोषजीलाई जिम्मा लिँदै सबै पत्रकार साथीहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र त्यसमाथि रफत सञ्चार क्लबका सम्पूर्ण साथीहरू र आज पुरस्कृत र सम्मानित हुने व्यक्तिहरूलाई हार्दिक हार्दिक शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।
गरिदिनु हुन म अनुरोध गर्छु। रफत सञ्चार क्लबको यो मायाको चिनो पक्कै पनि मान्यज्यूले रफत सञ्चार क्लबलाई थप माया गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हार्दिक।
विचार र दृष्टिकोण आदान प्रदान गर्ने एउटा साझा डबली बन्दछ। हाम्रो मूलधार अथवा सञ्चारकर्म भनेको चाहिँ करिब करिब आत्मआलोचना अथवा स्वीकारोक्ति के गर्नुपर्छ भने काठमाडौँको 28 किलोमिटरको रिङ रोड आसपास अथवा त्यसभित्र मात्रै केन्द्रित छौँ हामी। भक्तपुर कोटेश्वरबाट 10 किलोमिटर टाढा भए पनि दूरदराज जस्तो लाग्दछ सञ्चारका दृष्टिकोणले। त्यसै आवश्यकतालाई मध्यनजर गर्दै सुशील बन्धु थापाजीको नेतृत्वमा रफत सञ्चार क्लबले जसरी केन्द्रीकरणका रूपमा यसलाई काम गरिरहेको छ त्यो आफैमा स्तुत्य कार्य छ। र म चाहिँ सामान्यतया पुरस्कार, विभूषण, अलङ्कार भन्ने बित्तिकै तर्सिन्छु, किनभने त्यो कस्तो संस्थाले दिएको छ, के प्रयोजनबाट दिएको छ। कहिलेकाहीँ के हुन्छ भने सम्मान अथवा पुरस्कार विभूषण भनेको संस्थाका कारणले पनि पुरस्कृत पाउने व्यक्तित्वको ओज बढ्छ, कहिलेकाहीँ त्यो पुरस्कृत पाउने व्यक्तित्वका कारणले त्यो संस्थालाई त्यसले धुमिल पार्न सक्छ। त्यसैले गर्दाखेरि म सकेसम्म पुरस्कार, सम्मान अथवा विभूषण चाहिँ त्यसबाट निरपेक्ष अथवा टाढा रहने कोसिस गर्छु। तर रफत सञ्चार चाहिँ यस्तो संस्था हो जसका कारणले म त्यसको आयोजकको पनि, त्यसको पृष्ठभूमि पनि, त्यसका पात्रको चरित्र अनि उहाँहरूको पत्रकारिताको उपस्थितिका कारणले पनि यो पुरस्कार लियो भने त्यसले हाम्रो व्यावसायिक कर्मलाई चाहिँ त्यसले ऊर्जा नै बढाउँछ भन्ने दृष्टिकोणबाट सुशील बन्धु थापाजी, जसको आज जन्मोत्सव पनि हो, संस्थाको पनि र व्यक्तिको पनि जन्मोत्सव, उहाँहरू दुवैजनालाई म उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घ जीवनको शुभकामना पनि व्यक्त गर्दछु। र यही अवसरमा म आदरणीय बुवाप्रति पनि म यो सन्तानको एउटा पुनित काममा चाहिँ अडेस लाग्ने भित्ता र त्यो अभिभावकत्व प्रदान गर्नुभएको छ। त्यसैले यो पारिवारिक विरासत एउटा संस्थागत र व्यावसायिक डबली पनि बन्न पुगेको छ। र अहिले अस्ट्रेलिया भ्रमणमा भएका सुशील बन्धु थापाजीका दाजु भरतबन्धु थापालाई पनि म यहीँबाट स्मरण गर्छु। त्यसैले गर्दाखेरि अनि अर्को एउटा कुरा चाहिँ के भने म आफैमा फेरि हाम्रो पत्रकारिता पनि के छ भने स्वतन्त्र र निष्पक्ष छन त छ, तर छँदाछँदै पनि संस्थागत रूपमा कोही प्रेस चौतारीमा, कोही प्रेस सेन्टरमा, कोही प्रेस युनियनमा आबद्ध छन्। त्यो भनेको प्रत्यक्ष रूपमा राजनैतिक दलकै भातृ सङ्गठन जस्तो हुन आउँछ। त्यसैले म चाहिँ मेरो क्रियाशील पत्रकारितादेखि यी कुनै पनि डबलीमा छैन। त्यस भएर पनि म चाहिँ एकदमै आफ्नो तटस्थता, निरपेक्षता र मध्यम मार्ग चाहिँ धुन नमिलाओस् भन्नका लागि त्यसमा सचेत हुन्छु र यो संस्थाका कारणले पनि यो पुरस्कार ग्रहण गर्न मैले पाएँ। र यो यसका कारणले कहिलेकाहीँ चाहिँ कस्ता कस्ता कुइनेटाहरू अथवा डबलीहरू हुन्छन् भने जसले आफ्नो व्यावसायिक स्तर अभिवृद्धिलाई अगाडि बढ्नलाई थप टेवा पुग्छ, थप जिम्मेवारी बोध हुन्छ, थप उत्तरदायित्व हुन्छ। यो पुरस्कार, यो विभूषणले मलाई अगाडि बढ्न थप जिम्मेवार र उत्तरदायी बनाएको छ। आयोजक संस्था अनि उपस्थित सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै फेरि पनि संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। नमस्कार।
सुशील बन्धुसँग फेरि मेरो त सञ्चारकर्मीका मात्र होइन, एउटा साथी, हामीले समय बिताएका छौँ। मेरो हाई स्कुल सुशील बन्धु थापासँगै बितेको हो। अघि बुवाले कल्पना दिदीको कुरा गर्नुभयो, कैयौँचोटि कल्पना दिदीले पकाएको भात खाएका छौँ हामीले। हामी जति बेला हाई स्कुलमा पढ्दै थियौँ, एउटा संयोग, एउटा दुःखद घटना भयो। आज कल्पना दिदी हामी माझ हुनुहुन्न। धेरैचोटि गाली गर्नुभएको छ। हामीले होमवर्क नगर्दाखेरि, हामी कलेज बङ्क गर्दाखेरि धेरैचोटि गाली गर्नुभएको छ। म आज यो दिनमा कल्पना दिदीले पनि स्मरण गर्न चाहन्छु। सम्मानित हुने व्यक्तिहरूलाई बधाई भन्न चाहन्छु। यो सम्मान भन्ने कुरा धेरै धुमिल त भएको छ, तर म चाहिँ नि आजको यो सम्मानमा यहाँहरूलाई सम्मानित भइरहेको साक्षी हुन पाउँदाखेरि म आफूलाई पनि एकदमै गौरवान्वित ठान्दछु। अमरजीको निरन्तर यही स्थानीय उसमा रहेर गरेको पत्रकारिता, डाक्टर साहबले स्वास्थ्यमा खेल्नुभएको भूमिका, टिकाराम यात्री भनेको बिरलै थोरै मध्ये नेपालको एउटा मानक पत्रकार हुनुहुन्छ। यहाँले लोकतन्त्रका लागि, नेपाली समाजको रूपान्तरणका लागि राजनीतिक कर्मीहरू हामी जस्तालाई सचेत बनाउन जो भूमिका खेल्नुभएको छ त्यो अझ बेजोड हुँदै जाओस्, अझ राम्रो हुँदै जाओस् भन्ने कामना पनि गर्न चाहन्छु। अब राजनीतिक कुरा धेरै नगरौँ जस्तो लाग्छ। हुन त दुर्लभ दाई अब मलाई जिम्मा लाएर जानुभएको छ। यो दाईहरूले भाइलाई जिम्मा लाउने कुरा पनि आफैमा राम्रो हो जस्तो लाग्छ। यो निरन्तर चलिरहोस्, किनभने सधैँ दाईहरू सधैँ अरू अरू हुँदाखेरि भाइहरूलाई अलिक अप्ठ्यारो हुन्छ। दुर्लभ दाईले त्यो सुरु गर्नुभएको छ। कुरा त म आज गर्न चाहन्न, यो एउटा संस्थाको वार्षिकीमा सुशीलको जन्मदिनमा पनि राजनीतिक कुरा गर्ने ठाउँहरू काफी छन्।
धेरै ठाउँ छन्, धेरै सञ्चार माध्यम छन्, धेरै ठाउँहरू छन्। त्यति धेरै मलाई कुरा गर्न मन छैन, किनभने भक्तपुर जसरी अघि टिकारामजीले भन्नुभयो, सबै कुरा हुँदाहुँदै पनि एउटा मनोविज्ञानका हिसाबमा अलिक पर हेर्ने जो हाम्रो ऊ छ त्यो चाहिँ नि त्यसलाई पनि हामीले बिस्तारै खारेज गर्दै जानुपर्छ। हामी धेरै टाढा छैनौँ र शिक्षाका हिसाबमा, स्वास्थ्यका हिसाबमा भक्तपुर मलाई लाग्छ तुलनात्मक रूपमा अगाडि छ र एक खालको सामाजिक बनावट पनि भक्तपुरको राम्रो छ भन्ने मलाई लाग्छ। यहीँ हुर्केर यहीँ बस्दा यहीँको पानी यहीँको हावा हेर्दाखेरि नेपालका अरू समाज जत्तिकै भक्तपुर पनि एउटा राम्रो समाज हो, सचेत समाज हो, राजनीतिक आन्दोलनहरू ठुला ठुला राजनीतिक आन्दोलनहरू गरेको समाज हो र सधैँ नेपालको राजनीतिक आन्दोलन र सामाजिक आन्दोलनमा सशक्त रूपमा भाग लिएको भक्तपुर हो। र यसलाई मूलधारमा लानलाई यहाँका कुराहरू सञ्चारित गर्नलाई जुन रफत सञ्चारले जुन भूमिका खेलेको छ, भक्तपुरका स्थानीय पत्रकार साथीहरूले जे गर्नुभएको छ त्यसको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूप्रति आभारी छु। अलिकति अध्यादेशको अघि मान्य दुर्लभ थापाज्यूले कुरा गर्नुभयो। नेपाल सरकारका प्रवक्ता सञ्चार मन्त्रीकै रोहबरमा उहाँकै नेतृत्वमा अहिले सदनमा अध्यादेश आएको छ। अध्यादेश संवैधानिक प्रावधान त हो, व्यवस्था त हो, तर त्यसको आवश्यकता कति, त्यसको महत्त्व कति भन्ने कुरा सदनमै चर्चा परिचर्चा होला। हामीले त फेरि त्यो अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव पनि राखेका छौँ। त्यसको वैधानिक तौरमा छलफल गर्ने ठाउँ सदन 24 गते सदन पनि बस्दैछ, भोलि नै सदन पनि छ, त्यहीँ कुरा गरौँला। मुख्य कुरा के हो भने हाम्रो राजनीतिक संस्कार, हाम्रो राजनीतिक पार्टीहरू, हाम्रो सरकार लोकतन्त्रप्रति, मानवाधिकारप्रति र विधि र विधानप्रति कति प्रतिबद्ध छ भन्ने कुरा हो। त्यो रहेन भने कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले गर्दाखेरि सबै कुरा ठिक भयो जस्तो लाग्छ, आफू बलियो हुँदाखेरि त्यही कुरा ठिक जस्तो लाग्छ, कमजोर हुँदाखेरि त्यही कुराले आफैलाई फेरि हानि पनि गर्छ। हामीभन्दा असाध्यै परिपक्व जिम्मेवार नेताहरू हुनुहुन्छ। नेपालको संविधान, संविधानले व्यवस्था गरेको जनताको अधिकार र मलाई हिजो पनि अलिकति चर्चा भएको थियो, अरू त केही डर होइन। यसरी हामीले अध्यादेशको बाटो लिइरहँदाखेरि कतै संसदको अवमूल्यन हुने हो कि, कतै हाम्रो व्यवस्था कमजोर हुने हो कि, सांसदहरूको कानुन निर्माण गर्ने सार्वभौम अधिकार सङ्कुचित हुने हो कि भन्ने मात्रै प्रश्नहरू हुन्, जुन प्रश्न आफैमा राजनीतिक जस्तो लाग्छ। अघि हामी अनौपचारिक छलफलमा टिकारामजी पनि हुनुहुन्थ्यो कि संसदले कानुन बनाउन सकेन, कानुन निर्माण गर्न सकेन भन्ने जो कुरा छ, मलाई लाग्छ यो कसका कारणले सकेको छैन भन्ने कुरा महत्त्वपूर्ण हो। संसद निरपेक्ष छैन, संसद आफैमा केही पनि होइन, संसदमा राजनीतिक पार्टीहरू छन्। राजनीतिक पार्टीहरूले जुन दिन यो देशमा कानुन निर्माणलाई गम्भीरताका साथ लिन्छन् त्यो दिन संसदले कानुन बनाउने कुरामा रत्तिभर पनि ढिला गर्दैन भन्ने मेरो विश्वास हो। हामी हाम्रा कारणले बनिरहेको छैन, संसदमा कानुन निर्माण भइरहेको छैन। विद्यालय शिक्षा कसको कारणले आएको छैन, कसको कारणले बन्न सकेको छैन, निजामती कसको कारणले बन्न सकेको, राजनीतिक पार्टीकै कारणले बन्न सकेका छैनन्। त्यो खण्डित छ भने पनि राजनीतिक पार्टीकै कारणले खण्डित छ, त्यहाँ विमति छ भने पनि राजनीतिक पार्टीकै कारणले विमति छ र त्यसलाई राजनीतिक पार्टीले मिलायो भने संसदबाट विधायकले गर्ने काम ढिला सुस्ती हुन्छ भन्ने मलाई लाग्दैन। मात्र के हो भने राजनीतिक पार्टीहरूले कानुन निर्माणलाई गम्भीरताका साथ लिन पर्यो, सरकार र सदन विधायिका र कार्यपालिकालाई फरक छुट्याउनु पर्यो र आफ्नो भूमिका खेल्नु पर्यो भन्ने लाग्छ।
यहाँको ढुङ्गो पनि तेरोडो मेरो वारिडो पारीको भन्ने हुन्छ। त्यस्तो बेलामा त्यो टिकेर बस्ने कुरा पनि ठुलै कुरा हो। र अब अहिले सन्दर्भ भन्दाखेरि चाहिँ धेरै कुरा छैन मेरो। यही सन्तोषजीले थोरै कोट्याउनु भयो, दुर्गाजी हिँडिहाल्नुभयो होइन। अब हामीले सरकारले यसपटक चाहिँ अब सरकारमै बसेपछि सरकारको आलोचना गरिराख्न त मिल्दैन मैले होइन, तर म अलिकति आलोचना चाहिँ गरिराख्न मन लाग्ने मान्छे चाहिँ म देखाएको कुरा चाहिँ भनिहाल्ने हिसाबले हामीले यसपटक चाहिँ हामीले गरेको काम चाहिँ तपाईँहरूलाई भन्दाखेरि यो 6 महिनाभित्र के गर्यो त सरकारले भन्दाखेरि देखिने गरेर यही काम गर्यो भन्ने त छैन हामीसँग। किन छैन भने यो चाहिँ तपाईँको के अरे राष्ट्रिय गौरवका आयोजनाहरू ट्याक्कै चाहिँ हामीले गर्दाखेरि सकिहाल्ने केही पनि छैन नि। 3 वर्षमा सक्ने भन्ने कुरो 13 वर्ष लागिरहेछ। 67मा सुरु भएको चाहिँ 70मा सक्ने भनेको अहिले 81 भइसक्यो, अझै पनि एक तिहाई चाहिँ मध्यपहाडी लोकमार्गको बाँकी छ। यस्तो चाहिँ यो चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि भनिराख्ने 15-20 वर्ष चाहिँ लाग्ने स्थितिले हाम्रो मुलुकको चाहिँ समृद्ध चाहिँ मुलुक कहिले बन्छ त? हाम्रो मुलुक केमा चाहिँ समस्या हो त? यो खालि पोलिटिकल इन्स्टेबिलिटी भयो, राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरताको कारणले चाहिँ तपाईँको सरकारहरू चाहिँ फेरबदल भयो, त्यो पनि एउटा मुख्य कारण त त्यो पनि होला कि एक वर्ष 79मा चाहिँ चुनाव भएपछि एक वर्ष झन् झन्डै एक वर्षभित्र 60-60 दिनमा 65-65 दिनमा सरकारहरू चारवटा सरकार त बनेको हो नि हाम्रो दुनियाँमा। यस्तो चाहिँ तपाईँको हङ पार्लियामेन्ट भएको चाहिँ ठाउँ त धेरै ठाउँ छ, त्यहाँ चाहिँ मिलेर बसिरहेको छ। यही भारतमा पनि पहिले पहिला यस्तै हुन्थ्यो, तर पछिल्लो कालमा चाहिँ धेरै पटक चाहिँ 10-15 वर्ष त यो चाहिँ कोलिसन गभर्मेन्टै बनेर उनीहरूले थायी सरकारले चलाएको। त्यो भएर मेरो चाहिँ कुरा के छ भनेदेखि यो चाहिँ हामी निर्वाचन प्रणालीलाई दोष लगाएर निर्वाचन प्रणालीलाई चाहिँ चेन्ज गर्ने कुरा गर्ने, या चाहिँ गाउँघरमा एउटा उखान छ, आफू नाच्न जान्दैन मुखियाको आँगन टेढो भन्ने छ नि। हामीले चाहिँ आफू काम गर्न नजान्ने, काम गर्न नसक्ने अनि हाम्रो व्यवस्थालाई, हाम्रो संविधानलाई, हाम्रो प्रणालीलाई दोष दिने कुरा वास्तवमा सोह्रै आना गलत कुरा हो। किनभने अब योभन्दा चाहिँ निर्वाचन प्रणालीमा पनि हामी धेरै कुराहरू चाहिँ सोचेर सामाजिक के अरे यो बहिष्करणलाई व्यवस्थापन गर्न सामाजिक समावेशीकरणको चाहिँ नीति लिनु पर्यो। उदार लिबरल डेमोक्रेसी असफल हो दुनियाँमा। अब कम्युनिस्टहरूले चाहिँ तपाईँको रुसमा चाहिँ अभ्यास गरेको चाहिँ त्यो के अरे असफल भयो। रङभेदवादी नीति चाहिँ के अरे डेमोक्रेसी चाहिँ तपाईँको असफल भयो। साउथ अफ्रिकाबाट त्यो सुरु भयो, रुसबाट त्यो सुरु भयो, त युरोपबाट सुरु भएपछि 10 वर्षपछि the liberal डेमोक्रेसीले चाहिँ यो अहिले समाजको यो सबै डाइभर्सिटीलाई चाहिँ म्यानेज पनि गर्न सकेन, कन्फ्लिक्टलाई म्यानेज पनि गर्न सकेन। निर्वाचन प्रणाली सबै पुरानै खालको निर्वाचन प्रणालीलाई चाहिँ उनीहरूले चाहिँ नयाँ आत्मसात गर्न पनि सकेन। त्यस कारणले अहिले हामी चाहिँ कम्प्रिहेन्सिभ चाहिँ इन्क्लुसिभ डेमोक्रेसीको चाहिँ युगमा छौँ हामी। यो नेपालले अङ्गीकार गरेको, अख्तियार गरेको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एजेन्डा हो भन्ने लाग्छ, प्रणाली हो भन्ने लाग्छ। तर त्यही प्रणालीलाई चाहिँ आफैले चाहिँ आफ्नो चाहिँ कार्यशैली, आफ्नो चाहिँ काम गर्ने तरिका या क्षमता नदेखाउने, तर त्यो प्रणालीलाई दोष दिएर चाहिँ हामी अहिले बसिरहेको छौँ। यो कुरा गलत हो। त्यस कारणले चाहिँ अब हाम्रो प्रणालीमा कहीँ चाहिँ कमजोरी छ भने प्रक्रियामा त्यो सुधार्नु पर्यो, हाम्रो शैलीमा, आचरणमा, व्यवहारमा कहीँ कमजोरी छ भने त्यो सुधार्नु पर्यो। र अहिले चाहिँ यो सरकारले गरेको एउटा मात्रै महत्त्वपूर्ण काम के हो भने उसले अहिले महसुस गर्यो हाम्रो कारणले हाम्रो पुरानो ऐन कानुनहरू चाहिँ तपाईँ नयाँ व्यवस्था आयो, पुरानो चाहिँ ऐन कानुन यथावत राख्ने अनि सामाजिक आर्थिक रूपान्तरणमा चाहिँ हामी ध्यान नदिने, खालि राजनीतिक स्टन्टबाजी, राजनीति मात्रै प्रचार गरेर बसेर 34 वर्ष बितायौँ नि हामीले। अब त्यो छुट चाहिँ हामीलाई छैन नि। त्यस कारणले चाहिँ मैले यहाँ भन्न खोजेको के छ भने राजनीतिक क्रान्ति भएर मात्रै हुँदो रहेछ। क्रान्तिको उपलब्धिहरूलाई संस्था गर्नको लागि त त्यस पछाडि त अब हामी अर्को भाषामा भन्दाखेरि आर्थिक क्रान्ति भन्छौँ होइन, तर सामाजिक आर्थिक रूपान्तरण या त्यो क्रान्तिको चाहिँ के अरे उपलब्धिहरूको व्यवस्थापन गर्ने सबभन्दा महत्त्वपूर्ण पाटो हो। अहिलेसम्म नेपालको राजनीतिक दलहरूले त्यसमा चाहिँ सफलता हासिल गर्न नसकेको कुरा चाहिँ यथार्थ हो। त्यस कारण अब हामीले चाहिँ यो चिजलाई महसुस गरेर चाहिँ अब योभन्दा परको क्रान्ति छैन नि हामीसँग गर्नुपर्ने। हामीले राजतन्त्र फाल्यौँ, हामीले सीमित अधिकार सहितको चाहिँ बहुदलीय व्यवस्था बनाएका थियौँ, त्यसलाई पनि फाल्यौँ। राजासहितको बहुदलीय संसदीय प्रणालीलाई अपनायौँ, त्यो पनि फाल्यौँ हामीले। अब यो चाहिँ के अरे लोकतन्त्रको पनि अन्तिम रूप चाहिँ गणतन्त्र, अनि त्यो गणतन्त्रको पनि सबभन्दा चाहिँ अहिलेको चाहिँ परिस्थिति भन्दाखेरि विशिष्ट खालको सबभन्दा राम्रो व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। योभन्दा पर जाने त अर्को छैन। अर्को चाहिँ व्यवस्था अब कि त चाहिँ सैनिक तानाशाही फर्काउनु पऱ्यो, कि त पञ्चायततिर फर्काउनु पऱ्यो, कि त फेरि चाहिँ 48 सालकै बहुदलतिर फर्किनु पऱ्यो। त्यस्तो हुन्छ त हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन क्रान्ति भयो, यो क्रान्ति पछाडिको चाहिँ परिस्थितिलाई म्यानेज गर्ने कुरामा चाहिँ राजनीतिक दलहरू चाहिँ वास्तवमा चाहिँ सफल हुन नसकेको हो। त्यस कारणले राजनीतिक जिगज्याग चाहिँ बिताएर हामीले चाहिँ पञ्चायत फाल्यो। अब एक दशक चाहिँ हामीले चाहिँ फेरि युद्धमा बितायौँ, झगडामा बितायौँ, लडाइँमा। फेरि अर्को एक वर्ष चाहिँ हामीले चाहिँ सङ्क्रमणकालमा बितायौँ। अब यो 10 वर्ष पनि हामीले ठिक ढङ्गले चाहिँ म्यानेज गर्न सकेनौँ। 10 वर्ष यो 72देखि यता आउँदाखेरि अहिले 81 झन्डै झन्डै 10 वर्ष पुग्न लागिसक्यो। यो 10 वर्षभित्र पनि हामीले स्थिरता दिन सकेनौँ र हाम्रो व्यवहार आचरणले चाहिँ तपाईँको समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले चाहिँ एउटा सकल राष्ट्रिय आकाङ्क्षा राख्यौँ होइन। तर त्यो राष्ट्रिय आकाङ्क्षालाई भेदन गर्ने चाहिँ सुशासनको माध्यमबाट हुन्छ त्यो विकास। सुशासनको चाहिँ क्रिया कसरी चलाउने भन्ने कुरा पनि हाम्रो चाहिँ त्यति धेरै इमान्दार भएनौँ। अनि हाम्रो हुँदा हुँदा चाहिँ राज्य त यति धेरै कमजोर बन्यो, हाम्रो आफ्नो चाहिँ के अरे आम्दानीले आफै चाहिँ सरकार चलाउन नसक्ने ठाउँमा पुग्यौँ, खर्च ध्यान धान्न नसक्ने ठाउँमा पुग्यौँ हामी। राजस्व उठ्दै उठेन, नयाँ चाहिँ स्रोत सरकारको केही पनि छैन। यो अलिअलि चाहिँ के अरे तपाईँको के अरे विद्युत गृहबाट के अरे प्रोजेक्टहरूबाट आएको अलिअलि चाहिँ राजस्व होला होइन, सरकारको आफ्नै राजस्व छैन। हाम्रो चाहिँ हिराको खानी यहाँ युरेनियम छ, युरेनियमको खानी उत्खनन छैन, फलामको खानी उत्खनन छैन हाम्रो, तामाको खानी छैन, ग्यास निकालेको छैन, पेट्रोल निकालेको छैन, केही पनि छैन हाम्रो। आफ्नो चाहिँ ठ्याक्कै चाहिँ अतिरिक्त कर बाहेक चाहिँ कर राजस्व बाहेक अतिरिक्त स्रोत नेपाल सरकारको केही पनि छैन। त्यस कारणले त्यो कर राजस्व चाहिँ म पनि आयातमा चाहिँ के अरे आधारित भन्सार राजस्वमा चाहिँ बढी चाहिँ तपाईँको बेस्टिड भएको हाम्रो चाहिँ मुलुकको चाहिँ आम्दानी। अनि अहिले चाहिँ तपाईँको अब के अरे श्रीलङ्का हुन्छ भने डरले चाहिँ फेरि मौद्रिक नीति यस्तो चाहिँ कडा गर्यो कि आयातमा चाहिँ दुरुत्साहन गर्यो। आयातमा दुरुत्साहन गर्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ के अरे राजस्व स्वास्थ्य घटिहाल्यो। अनि विकास निर्माणको काम पनि चाहिँ हुन सकेन, अगाडि बढ्न सकेन। अनि तपाईँको 18 खर्ब 18.5 खर्बको बजेटमा चाहिँ हामी 3 खर्ब चाहिँ विकासको बजेट राख्छौँ। त्यो 3 खर्ब विकास बजेट नै आधा चाहिँ खर्च गर्न सक्दैनौँ हामी। त्यो ठाउँ यस्तो चाहिँ के अरे ठाउँमा कसरी पुग्यो राज्य हो, त्यो चाहिँ आजको चाहिँ सबैले मनन गर्नुपर्ने विषय हो। त्यस कारणले अहिलेको सरकारले गरेको उपलब्धि, यो त उपलब्धि भन्न नमिल्ने होला, तर महसुस गर्यो उसले कि अब चाहिँ हाम्रो अहिलेकै चाहिँ तरिकाले, अहिलेकै शैलीले, अहिलेकै पुरानो ऐन कानुनलाई टेकेर अनि त्यो ऐन कानुनमा आफूलाई आवश्यकता पर्ने आधारमा चाहिँ नियमावली विनियमावलीहरू बनाएर चाहिँ मन्त्रालय जसरी शासन गरिरहेको छ, यो चाहिँ कुशासन हो भन्यौँ हामीले। त्यस कारणले अब नयाँ चाहिँ तपाईँको नीति बनाउनु पऱ्यो। आजसम्म शिक्षा नीति परिवर्तन छैन नि, आजसम्म कृषि नीति हाम्रो फेल भयो, आजसम्मको स्वास्थ्य नीति हाम्रो सफल छैन, आजसम्मको चाहिँ के अरे उद्योग नीति हाम्रो सफल छैन, आजसम्म व्यापार नीति केही पनि सफल छैन। त्यसमा चाहिँ रिभिजिट गर्नु पर्दैन, त्यो चाहिँ गर्नु पऱ्यो। त्यसको आधारमा नयाँ चाहिँ कानुनहरू, मेरो मन्त्रालय कुरानी गर्नुहुन्छ भने 14 सालको ऐन अहिले पनि छ, 18 सालको ऐन अहिले पनि छ। राजस्व चाहिँ कुन बेला चाहिँ के अरे बनाएको, 14 सालमा बनायो होला। रेडियो नेपाल त 13 सालमा चाहिँ उसमा बनाएको थियो, त्यो अस्ति वर्ष बल्ल चाहिँ पिएसपी बनाएर चेन्ज गरियो। अरू थुप्रै गोरखपत्र संस्थान त्यही हालतमा छ, 18 सालतिरको, 15 साल, 14 साल, 18 साल, 26 साल, 22 सालतिरको कानुनहरू, राजा महेन्द्रको पालाको कानुन अहिले पनि त्यही छ, अन्य ऐन बनाएर हिँड्छ। अनि चेन्ज आउँछ कसरी? परिस्थिति त बदलियो, राजनीतिक प्रणाली बदलियो, समाज बदलियो, यो विज्ञान र प्रविधिमा यति धेरै विकास भएको छ, तर त्यो पुरानो ऐनबाट हामी शासन गर्न खोजेपछि परिणाम आउँछ, त्यसले परिणाम आएन हो। त्यस कारणले अहिले चाहिँ हामीले महसुस गरेको चाहिँ अब यो सबै चेन्ज गरेर लैजानुपर्छ। सबै चाहिँ के अरे नीतिहरू चाहिँ नयाँ व्यवस्था अनुसार, नयाँ परिस्थिति अनुसार बनाउनु पर्यो, आजको आवश्यकता अनुसार बनाउनु पर्यो, नयाँ ऐन कानुन त्यसरी चाहिँ बनाउनु पर्यो। अनि चाहिँ तपाईँको नयाँ ऐन आधारमा मात्रै अब नियमावली बनाउने, पुरानो ऐनमा टेकेर आफ्नो चाहिँ के अरे सुविधाको लागि चाहिँ नयाँ के अरे नियमावली बनाएर चाहिँ शासन प्रणाली गर्ने कुरो चाहिँ अन्त्य गर्नु पर्यो भने। र हामीले हुँदाहुँदा हामीलाई चाहिँ के महसुस भयो भने हाम्रो चाहिँ के अरे संसद चलिराखेको हुन्छ, नेपालको राजनीतिको चाहिँ के अरे एउटा कुरूप भन्ने कि अथवा नराम्रो भन्ने कि के चाहिँ एउटा चाहिँ स्थिति के छ भने मान्यहरू चाहिँ हाम्रो चाहिँ सबै संसद विधेयक बनाउन जाने हो। विधेयक बनाउने भयो भने विधायक भनेको होला नि त। विधायक बनाउने मान्यहरू चाहिँ हाम्रो सन्तोषजीलाई पनि धेरै अनुभूति गरे होला। समितिमा हाम्रो चाहिँ मान्यहरू नै हुँदैन, कहिलेकाहीँ धेरै जसो कोरमै पुग्दैन। समितिको सभापतिहरूले मेरो दायित्व हो भनेर चाहिँ यहाँ बसेर चाहिँ कसरी चाहिँ तपाईँको विधेयकहरू पास गराउने के अरे स्पिडाइट गर्ने भन्ने कुरोमा चाहिँ ध्यान जाँदैन हाम्रो। संस्कार त त्यहाँ गइसकेको छ नि, हाम्रो शैली त हाम्रो त्यहाँ छ होइन। अनि के अरे संसद सचिवले पनि प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्ने, सरकारलाई कसरी चाहिँ तपाईँको काम चाहिँ धेरैभन्दा धेरै काम दिने, त्यो सरकार पनि सोच्दैन। हाम्रो आजसम्म स्थिति हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब 6-6 वर्ष चाहिँ 5 वर्ष 6 वर्ष लागेको थियो एउटा चाहिँ विधेयक पास गर्नलाई। हाम्रो आफ्नैले हो नि, यो कसैलाई दोष लाउनु कुरो छैन, हाम्रो प्रणाली त्यो ठाउँमा गइसक्यो। सबै चाहिँ कहिले कोही होला, कहिले कोही होला, धेरै थोरै होला, सबै चाहिँ नेताहरू पार्टीहरू कुनै न कुनै यसमा चाहिँ भागीदारी छन् नि। त्यस कारणले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ यति धेरै के अरे फिलिङ भयो कि हामीले एकदमै कोसिस गऱ्यौँ कि यो 6 महिना राजस्व कसरी बढाउनु होला, राजस्व कसरी बढाउनु होला, मौद्रिक नीतिमा परिवर्तन गरियो। यता चाहिँ सरकारको चाहिँ अर्थ मन्त्रालयले चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ सुधार गर्नको लागि अधिकार सम्पन्न चाहिँ आयोग बनायो। हाम्रो चाहिँ रामेश्वर खनालजीको नेतृत्वमा त्यसले के के सुझावहरू दिएछ होइन। त यति चाहिँ के अरे उसले दिएकै पहिलो सुझाव के थियो भने तिमीले चाहिँ यो सबै चिज के अरे ऐन कानुनहरू चाहिँ चेन्ज गर, कमसेकम चाहिँ के अरे तिमीले अहिले चाहिँ बक्यौ त गत वर्षको चाहिँ गएको सरकारहरूले चाहिँ दिनुपर्ने चाहिँ के अरे दायित्व बाँकी रहेको दायित्वहरू चाहिँ पहिला चाहिँ यो ठेकेदारहरूको निर्माण व्यवसायहरूको चाहिँ काम पहिले चाहिँ त्यो चाहिँ भुक्तानी दिनुहोस् त, त्यस पछाडि बल्ल चाहिँ अर्थतन्त्रमा के न के चलायमान आउला अनि निर्माणको कामहरू चाहिँ फेरि बनाउने काम सुरु होला भनेर हामीलाई सुझाव दिएछ। त्यस कारणले यसो अब 22 अरबभन्दा बढी छिन्छ होला, सुरुमा हामीले अलिकति गरौँ, त्यो चाहिँ बुझाउन पनि हामीलाई धेरै कठिन छ। र त्यो चाहिँ अब त्यो भुक्तानी गरेर त्यहाँबाट सुरु गर्ने भनेर र यो सबैको व्यवस्थापन कहाँबाट गर्ने भनेर कानुनबाट गर्नु पऱ्यो भनेर अहिले हामीले अब फेरि चाहिँ यो विधि प्रक्रियाबाटै गइरहँदाखेरि त चलचलन चाहिँ गइरहँदाखेरि त सबैको ताल त्यही तरिका त्यही हो, समय लाग्न सक्छ, 2-4 वर्ष लाग्न सक्छ, नभए 1-1.5 वर्ष लाग्न सक्छ। हामीलाई त अहिले चाहिएको छ, हाम्रो राजस्वमा सुधार अहिले चाहियो।
हाम्रो पुँजीगत खर्चको सुधार अहिले चाहियो, सुशासनको आधार अहिले तयार गर्नु पर्यो, त्यस कारणले हामीले अध्यादेश ल्याएको। फेरि म के अरे यहाँलाई भन्न चाहन्छु, अध्यादेश ल्याउने कुरा ल्याउँदाखेरि हामीले यो अध्यादेश चाहिँ कुनै जनताको चाहिँ अधिकार निलम्बन गरेर चाहिँ अध्यादेश ल्याएको होइन नि। अधिकार हामीले लिनको लागि चाहिँ के अरे सरकारले लिनको लागि चाहिँ यो अध्यादेश ल्याएको होइन नि। अहिलेको यो चाहिँ सङ्कटबाट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ के अरे मुक्त हुनको लागि, पार पाउनुको लागि अहिले नै हामी एक्सनमा जानु पर्यो। संसदको चाहिँ के अरे त्यस कारणले संसद के अरे हिउँदो अधिवेशन त आउँछ, फेरि चलिराखेको हुन्छ, तर समय लाग्यो भने के हुन्छ, फेरि त्यहीँ चाहिँ के अरे तानातान गऱ्यो भने के हुन्छ। त्यस कारणले हामीले अध्यादेश ल्याएर यो चाहिँ कामको चाहिँ प्रारम्भ गर्न खोजेको, यो मुलुकको आवश्यकताको लागि, हाम्रो यो सुशासन कायम गर्नको लागि र यहाँ चाहिँ के अरे पुँजीगत खर्च चाहिँ बढाउनको लागि, भ्रष्टाचार कमसेकम नियन्त्रण गर्नको लागि र राजस्व अभिवृद्धिको लागि, उत्पादन उत्पादकता बढाउने कामको चाहिँ प्रारम्भ गर्नको लागि चाहिँ फेरि पनि स्पिडाइट गर्नको लागि हामी यो ल्याएको। हाम्रो मुराद, हाम्रो चाहिँ के अरे नियत चाहिँ कुनै पनि हालतमा चाहिँ संसद छल्ने, किनभने के अरे कानुन बनाउने त संसदले हो। फेरि पनि हाम्रो अध्यादेश पनि त्यो संसदमा पारित नगर्न यो त निलम्बनमा गइहाल्छ। संसद आउँछ, संसद आएपछि संसदले 60 दिनभित्र पास गर्नुपर्छ। 60 दिनभित्र पास गर्यो भने त चाँडै भयो नि त, हामीले खोजेको त्यो हो। अब पास भएन भने फेरि चाहिँ त्यो निलम्बन हुन्छ, फेरि हामी समस्यामा पर्छौँ, फेरि हामी अगाडि बढाउँला, फेरि नयाँ त सिराबाट अगाडि बढ्नुपर्ने कुरा होला, अर्को कानुन चाहिँ फेरि ल्याएर चाहिँ त्यही प्रक्रियामा जानुपर्ने। त्यसैले संसदबाटै पास गराउनु पर्ने कुरा संसद छल्ने त प्रश्नै छैन। चाहिँ के न के सुधार ल्याउनुपर्छ। त्यो भनेको के छ भनेदेखि IT व्यवसायमा गरिरहेका कम्पनीहरूलाई विदेशमा पनि प्रतिस्पर्धा गर्न सक्ने चाहिँ कानुन बनाउनु पर्यो। यहाँ काम गरेको कम्पनीहरूले विदेशमा पनि चाहिँ तपाईँको कम्पनी खोल्न पाउनु पर्यो, या उसको शाखा खोल्न पाउनु पर्यो, उसको सब्सिडियरी खोल्न पाउनु पर्यो, ताकि त्यहाँ पनि पैसा कमाउनु पर्ने, त्यहाँ लगानी पनि गर्न पाउने, त्यहाँ चाहिँ तपाईँको यो त प्रतिस्पर्धा हुन्छ नि त, प्रोग्रामहरू चाहिँ के अरे को लागि प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ त्यहाँ हरेक ठाउँमा होइन। हाम्रो नेपालको IT कम्पनीहरूले चाहिँ बिड गर्न सक्छ, ऊ त्यहाँ जित्यो भने त्यहीँ अमेरिकामा काम गरिराखेको छ नि कतिपय, अमेरिकाको कतिपय कार्यालयहरूमा हाम्रो चाहिँ IT सेक्टरले काम गरिराखेको हुन्छ, अब अस्ट्रेलियामा काम गरिराखेको हुन्छ, अमेरिकाको चाहिँ नेपालमा काम गरिराखेको हुन्छ। यो त के अरे सिमाना रहित चाहिँ तपाईँको आइटीको चाहिँ के अरे IT सेक्टरको चाहिँ कुनै सिमानै छैन, कुनै यो देश र मेरो देश भन्ने छैन, यो महादेश र यो ऊ महादेश भन्ने छैन। त्यस कारण त्यस्तो चाहिँ क्षेत्र प्रोत्साहन गर्नलाई तत्काल हामीले ल्याउनु पऱ्यो, अहिले चाहिँ गरिहाल्नु पऱ्यो भनेर हामीले चाहिँ नेपालमा IT सेक्टरमा काम गरिरहेकाहरूलाई चाहिँ आफ्नो चाहिँ के अरे विदेशमा प्रतिस्पर्धा गर्न सक्ने गरेर, विदेशमा चाहिँ के अरे लगानी गर्न सक्ने गरेर, विदेशमा काम गर्न सक्ने गरेर हामीले यो विधेयक ल्याएको एउटा कुरा चाहिँ होइन। यो के अरे त्यसले गर्दाखेरि त्यो सेक्टरको सबैको चाहिँ धेरै चाहिँ उत्साहित छ, धेरै चाहिँ समर्थन र चाहिँ साथ समर्थन छ हामीलाई। यो चाहिँ काम चाहिँ यो चाँडै चाहिँ कानुन पास गराएर चाहिँ हामीले चाहिँ जान पर्यो, अहिले त आदेश रूपमा आएको छ भन्ने चाहिँ एउटा कुरा होइन। दोस्रो कुरा नेपालको सबै व्यवसायीहरू यो चाहिँ तपाईँको के अरे काम चाहिँ तपाईँको के अरे नगरिदिने क्या, फाइल चाहिँ के अरे फाल्ने, फाइल लुकाउने, एउटा एउटा चाहिँ तपाईँको 3 महिनामा के अरे 3 दिनमा हुनुपर्ने काम 3 महिना पनि नहुने, यस्तो चाहिँ खालको परिस्थिति छ नि त। त्यस कारण त्यो परिस्थितिलाई चाहिँ अन्त्य गर्नुको लागि सुशासन के प्रवर्तन, जनताको चाहिँ हाम्रो सुशासन प्रवर्तन गर्नको लागि र सामाजिक सेवा चाहिँ सेवा जनताले सार्वजनिक सेवा चाहिँ चाँडोभन्दा चाँडो सुलभ ढङ्गले छिटो ढङ्गले कसरी पाउने त भन्ने कुरा अहिलेसम्म त समस्या त्यही हो। पञ्चायतकालमा चाहिँ थियो, अलिअलि सुधार भयो, उस्तै छ, उस्तै थियो बहुदल कालमा सिडिओ कार्यालयहरूको काम गर्ने तरिका, हाम्रो अड्डाहरूको काम गर्ने तरिका। अब बहुदल काल सकियो, गणतन्त्र आइसक्यो, त गणतन्त्र आइसक्दा नै हाम्रो काम गर्ने तौर तरिका उस्ता उस्तै छ। त्यस कारण त्यसमा अलिकति सुधार गर्नु पर्यो। त्यो काम चाहिँ के अरे हाम्रो के अरे जनशक्तिलाई चाहिँ तपाईँको चाँडोभन्दा चाँडो काम गर्नुको लागि कुनै रेस्पोन्सिबल बनाउने, उसले चाहिँ त्यो फाइल चाहिँ अगाडि बढाएन भने चाहिँ के गर्ने त, उसलाई चाहिँ कारवाही गर्ने या चाहिँ विभागीय कारवाही गर्ने। त्यो चाहिँ स्थिति कहीँ न कहीँ एउटा बन्देज राख्यो भने, एउटा नियमन गर्यो भने त्यो काम होला भनेर चाहिँ 7 दिनभित्र कानुनी व्यवस्था भएको बाहेक 7 दिनभित्र चाहिँ कुनै के अरे अड्डाको हाकिमले, वन अधिकृत होला, डिएफओ साहब होला, या चाहिँ के अरे अर्को चाहिँ साहब होला, या चाहिँ तपाईँ सिडिओ साहब होला, या चाहिँ के अरे कुनै विभागको चाहिँ होला, कुनै मन्त्रालयको सचिव होला, उसको चाहिँ के अरे टेबलमा चाहिँ फाइल आइसकेपछि 7 दिनभित्र त्यसको तामिले गर्ने, त्यसको काम सम्पन्न गर्ने, ताकि जनताले चाहिँ तपाईँको चाहिँ धेरै दुःख नपाउन्, चाँडै चाहिँ के अरे न्याय पाउन्, सुलभ ढङ्गले न्याय पाउन् भन्ने चाहिँ उद्देश्य राखेर अनि त्यसको गर्न नगर्नेलाई के गर्ने, उसले चाहिँ परिस्थिति कहिले कहिले चाहिँ तपाईँको 7 दिनभित्र नसक्ने परिस्थिति बन्ला, अरू विभिन्न अडचन, प्रशासनिक अडचन, कानुनी अडचन या चाहिँ के अरे विभिन्न अडचनहरू होला, चाहिँ प्रविधिको अडचन होला। त्यसो भयो भने त्यसको चाहिँ स्पष्ट चाहिँ प्रतिवेदन दिनुपर्ने आफ्नो माथिल्लो हाकिमलाई, अन्यथा चाहिँ त्यो हाकिमले त्यो चाहिँ के अरे त्यस्तो काम नगर्नेलाई चाहिँ कारवाही गर्ने, स्पष्टीकरण सोध्ने या चाहिँ भोलि कार्य सम्पादन मूल्याङ्कन भर्दाखेरि त्यसलाई पनि राखेर चाहिँ उसको चाहिँ प्रमोसनमा चाहिँ समस्या के अरे प्रमोसन नगर्ने चाहिँ स्थिति बन्यो भने सुशासन प्रवर्धन त्यसले पनि एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ इँटा थप्ला भन्ने चाहिँ हामीले त्यो गरे अहिले होइन। र कतिपय चाहिँ कुराहरू चाहिँ मैले मसिनो कुरा गर्दिनँ, मसिनो कुरा धेरै छन् त्यसभित्र। मैले एउटा मात्रै चाहिँ तपाईँलाई समुदायको लागि त्यो कुरो बेठिक हो भने अध्यादेश फेल गर्नु पर्यो, त्यो कुरा ठिक हो भने अध्यादेश त पास गर्नु पऱ्यो नि। जनताले चाँडै सेवा पाउने कुरा ठिक हो भने त अध्यादेश पास गर्नु परेन। कुन बाटो आयो भनेको त त्यो त संवैधानिक अधिकार थियो चाहिँ आयो। उहाँलाई एउटा आशंका के छ भने होइन के अरे संविधान चाहिँ के अरे यो संसद छल्न खोजेको हो, सम्पूर्ण संसदको महत्त्व घटाएको, संसदको महत्त्व घटायो भने त संसदमा चाहिँ के अरे अध्यादेश दर्तै हुँदैन नि त, त्यहीबाट पास हुन्छ भने हामी भोलिमाथि हामीलाई थाहा छ। त्यस कारणले एजेन्डा हेरेर, कन्टेन्ट हेरेर, विषय हेरेर चाहिँ त्यसको चाहिँ पास या फेल चाहिँ गर्ने कुरामा चाहिँ सबै चाहिँ मान्यज्यूहरू संसदमा रहेका सबै राजनीतिक दलहरूले चाहिँ ध्यान दिनु के पर्छ भन्ने लाग्छ मलाई। अब खर्चको कुरा पनि हामीले त्यही भनेका छौँ। उदाहरणको लागि म भन्छु तपाईँहरूलाई, हामीले चाहिँ त्यो सुशासन प्रवर्धन यो कुराहरू सबै यो वन र चाहिँ भूमि ऐनमा पनि त्यो कुरो प्रबन्ध गरेका छौँ। भौतिक पूर्वाधारले चाहिँ गर्ने काम हामी दोष लाउँछ नि, भौतिक मन्त्रीले के काम गरेन, भौतिक सचिवले काम गरेन, एउटा चाहिँ तपाईँको सडकको चाहिँ डिजीले काम गरेन। तर त्यसमा मलाई लाग्छ अल्झन कहाँ हुँदो रहेछ, अर्थ मन्त्रालयमा केही न केही सानो कुरा पनि अर्थ मन्त्रालयमा सोध्नु पर्यो। त्यो अर्थ मन्त्रालय हल्लाइराखेको हुन्छ, हल्लाइराखेको हुन्छ, हल्लाइराखेको हुन्छ, 5-7 महिना, 8-9 महिना, 10 वर्ष, 10 महिना त्यहीँ चाहिँ ढिलो हुन्छ। उसले चाहिँ तपाईँको चाहिँ टेन्डरको लागि सबै। अनि अर्को वन मन्त्रालयको इआईको रिपोर्ट चाहिँ के अरे रुख काट्ने या वन काट्ने चाहिँ के अरे फाड्ने चाहिँ इजाजत नपाइकन त्यसले टेन्डरै गर्न पाउँदो रहेछ। त्यो वन मन्त्रालयले चाँडै मेरो पनि काम हो यो चाहिँ भन्दैन उसले, उसले गर्ने हो अब भनेर चाहिँ 2 महिना, 4 महिना, 10 महिना, 2 वर्ष, 3 वर्ष हल्लाइराखेको हुन्छ। उदाहरण म भन्छु, मध्यपहाडी लोकमार्ग, लमजुङमा पर्ने मध्यपहाडी लोकमार्गमा 4 वर्ष भयो, बल्ल 2 महिना अगाडि चाहिँ हामीले इआईको रिपोर्ट पायो। मैले चाहिँ त्यो इआईको रिपोर्ट बनाउने चाहिँ देखि लिएर सबै चाहिँ कुराकानी गर्दा पनि हुन्छ हुन्छ भन्छ, हुन्छ हुन्छ, कहाँनिर चाहिँ त्यो फाइल रोक्छ थाहा छैन। यो सबै चिजलाई चाहिँ स्पिडराइट गर्नको लागि हामीले अध्यादेश ल्याएको सुशासन प्रवर्धन गर्नको लागि, एउटा मन्त्रालय अर्को मन्त्रालयको काममा चाहिँ बाधा दिन नपाओस् भनेर। अब चाहिँ ऊर्जा मन्त्रालयको चाहिँ मन्त्रालयको विद्युत चाहिँ यहाँनिर प्राधिकरणको के हुन्छ, त्यहीँ पोल हुन्छ, त्यहीँ तार हुन्छ, सडक चाहिँ बनाउने बेला भइसक्यो, नजिकै चाहिँ सबै सडक चाहिँ तपाईँको ग्राभल भइसक्यो, पिच गर्ने गर्छु भन्छ, तर त्यसले चाहिँ त्यो पोल र चाहिँ के अरे त्यो तार हटाइदिन्न, त्यसले अवरोध सिर्जना गरिराखेको हुन्छ। या बनायो भर्खर बनायो खानेपानीको चाहिँ या कुनै चाहिँ तार बिछाउनुबाट ड्याङ ड्याङ चाहिँ फोरिदियो, त्यो त्यतिकै छोडिदियो असरल्ल। यो चाहिँ के अरे राज्य नभएको चाहिँ देश हो, यो सरकार नभएको ठाउँ हो। यो सबैको म्यानेज चाहिँ हामीले गर्नु पऱ्यो। यही चाहिँ चिज चाहिँ के अरे को म्यानेज गर्नुको लागि पनि 11वटा कानुनमा संशोधन गर्नुपर्छ भने ती सबै कुरा मिलाएर हामीले कतिपय अर्थतन्त्रसँग जोडिएको, कतिपय चाहिँ सुशासनसँग जोडिएको, कतिपय हाम्रो व्यवसाय चाहिँ को चाहिँ प्रवर्धनको लागि, कतिपय विषयमा चाहिँ हाम्रो लगानी प्रवर्धनको लागि चाहिँ गरेर गरेका छौँ होइन। त्यस कारणले त्यो चिजहरू गर्दाखेरि अहिले सिङ्गो उद्योग वाणिज्य महासङ्घ, सिङ्गो चाहिँ च्याम्बर अफ कमर्स, सिङ्गो चाहिँ के अरे सिएनआई, सबैको चाहिँ तपाईँको यो उद्योगी व्यवसायहरूको क्षेत्रको चाहिँ सबै चाहिँ संस्थानहरूले चाहिँ अहिलेको चाहिँ अध्यादेशमा जे खालको व्यवस्था भएको छ यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ संसदबाट पास गर्नु पऱ्यो भनेर त्यसको पक्षमा उभिन्छ उनीहरू। हामी चाहिँ बल्ल अब उत्साहित भएको छ, यो क्षेत्र बल्ल चाहिँ केही न केही होला भनेर चाहिँ भएको छ। त्यो कुरा बेठिक छ भने फेल गरिदिनु पऱ्यो, त्यो कुरा पास छ भने अध्यादेशको नाममा चाहिँ के अरे अध्यादेशको नाममा चाहिँ राजनीति गरिराख्ने कुरा त गर्नु भएन नि। हामीले चाहिँ के अरे कुनै गलत नियतको साथ ल्याएको भने मुलुक बनाउने चाहिँ नियतको साथ ल्याएको। मैले अघि नै भने हाम्रो अहिलेको सरकारले महसुस गरेको त्यो चाहिँ यो त कमसेकम महसुस गर्यो, अहिले त कुनै पनि महसुस। अनि हाम्रो चाहिँ के अरे विगतको चाहिँ प्रधानमन्त्रीज्यूहरूले ठुल्ठुलो भाषण गरेर भएन नि हामीले ठुल्ठुलो काम गर्न लागेको, त्यसैले हामीलाई चाहिँ हटाइदिएको गलत कुरा हो नि। किन चाहिँ मिसइन्फर्म गर्नुहुन्छ, किन डिसइन्फर्म गर्नुहुन्छ जनतालाई? त्यही भएर उहाँले चाहिँ सुधार दिएको भए त यस्तो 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 नौबत आउँथ्यो र हाम्रो चाहिँ के अरे राजस्व चाहिँ त्यो हालतमा पुग्थ्यो र हाम्रो लगानीको के अरे स्थिति त्यो हालतमा पुग्थ्यो र पुग्दैन होला नि त। हाम्रो सुशासनको क्षेत्र त्यो हालतमा पुग्थ्यो र पुग्दैन होला नि त। किन नगरेको? अनि त्यस कारणले गर्दाखेरि चाहिँ म अनुरोध गर्न चाहन्छु, अध्यादेशको बारेमा यति बोलेँ मैले। र बाँकी ब्रोडकास्टिङ मिडिया होला चाहिँ के अरे अनलाइन मिडिया होला नि त, हाम्रो मिडिया चाहिँ होइन, सञ्चार जगतसँग जोडिएको विषयहरू। अब प्रिन्ट मिडिया या चाहिँ अनलाइन मिडिया चाहिँ एक खालको नियममा छँदैछ, एक खालको चाहिँ के अरे चलिरहेकै छ हाम्रो लोकतन्त्रको आधारभूत मूल्य मान्यतामा, प्रेस फ्रिडमको चाहिँ मूल्य मान्यतामा, अब पत्रकारहरूको आचार संहिताको मान्यतामा पनि चलिरहेको होला। कतिपय तलमाथि भयो भने हाम्रो प्रेस काउन्सिलले हेरेकै छ। तर यो अनलाइन क्षेत्र त साँच्चै नै धेरै छाडा छ नि, सबैले महसुस गर्नुपर्ने विषय होइन। अराजकतालाई चाहिँ प्रश्रय दिएर हाम्रो लोकतन्त्र बलियो हुन्छ हुँदैन होला।
हाम्रो के अरे अनि प्रेस फ्रिडमको अर्थ चाहिँ तपाईँको अराजकता हो र जसले जे मन लाग्यो त्यो भन्न पाउने, जे मन लाग्यो त्यो गर्न पाउने, त्यो उच्छृङ्खलता हो र, त्यो अराजकता हो र, त्यो त होइन होला नि त। अनि एउटा चाहिँ तपाईँको के अरे जस्तो तपाईँले चाहिँ एउटा कुनै पत्रिका चलाउनु भयो, त्यसले सबै चाहिँ के अरे अदब मान्नु, अदबमा हिँड्नुपर्ने। अनि एउटा तपाईँले के अरे टेलिभिजन खोल्नुभयो, रेडियो खोल्नुभयो, त्यो सबै चाहिँ त्यसले आफ्नो आचार संहिताभित्र बस्नुपर्ने, कानुनभित्र बस्नुपर्ने। त्यहाँदेखि अनलाइन चलाएकोले चाहिँ बस्नुपर्ने भन्ने हुन्छ र दुनियाँमा। त्यस कारणले अहिले चाहिँ जस्तो के के भन्छौँ नि हामी, फेक न्युजहरू तयार गर्नेदेखि, बुलिङ गर्नेदेखि लिएर, फिसिङ गर्नेदेखि लिएर, मिसिङ गर्नेदेखि लिएर, अब चाहिँ तपाईँको फेक न्युजहरू तयार गर्नेदेखि लिएर, अझ अनलाइन एआईको प्रयोग गरेर चाहिँ दुरुत्साहन गर्नेदेखि लिएर जे जे कुरा भइरहेछ, यसले त हाम्रो मुलुकको हाम्रो मुलुक त एउटामा नमुना हो नि, धार्मिक सहिष्णुताको हिसाबले नेपाल नमुना हो। यद्यपि यहाँ 10वटा भन्दा बढी धर्मले के अरे नागरिकहरू बस्दछन् होइन, तर अहिलेसम्म हाम्रो धार्मिक चाहिँ युद्ध भएको, धार्मिक द्वन्द्व भएको हामी देख्दैनौँ नि। त्यही इन्डियामा कति धेरै चर्किरहेका हुन्छ। हामी यत्रो धेरै जात जातिको मुलुकहरू छौँ, हामी सामाजिक सद्भाव चाहिँ के अरे कायम गरेर बसेको मुलुक हाम्रो मुलुक अहिले पनि। र सांस्कृतिक सौहार्द त अब एक खालको चाहिँ अब के अरे गण्डकीमा गयो भने गुरुङहरूको संस्कृति चाहिँ राष्ट्रिय संस्कृति बनिसक्यो। त्यहीँ चाहिँ के अरे गुरुङहरूलाई चाहिँ तपाईँको के अरे बाहुनहरूको चाहिँ बालुन या चाहिँ चुट्का के भन्छ त्यो पनि आफ्नो संस्कृति बनाइसक्यो। हिन्दू धर्म हामी सबैले मान्ने, त्यो के अरे बुद्धिस्टहरू त आधाभन्दा बढीले हिन्दू धर्मै माने, यो के अरे हिन्दूहरूले भन्दा बढी मानिराखेको हुन्छ। हामी गुरुङहरूले चाहिँ कुनै बाहुन छेत्रीभन्दा बढी बढी मान्छौँ धर्म। यति धेरै चाहिँ तपाईँको सांस्कृतिक सहअस्तित्व पनि भएको मुलुक हाम्रो मुलुक। सांस्कृतिक सहअस्तित्वको हिसाबले, सामाजिक सद्भावको हिसाबले, धार्मिक सहिष्णुताको हिसाबले नेपाल चाहिँ साँच्चै नै चाहिँ सुन्दर मुलुक हो, लोभलाग्दो मुलुक, सभ्य मुलुक हो। तर त्यसमा चाहिँ के सहयोग गरेको छ? यसलाई प्रवर्धन गर्ने कुरामा चाहिँ अनलाइन मिडियाले गरेको छैन नि। धार्मिक चाहिँ दुर्भावना भड्काएर चाहिँ दुर्ग प्रसङ्गलाई प्रयोग गरेर यस्तो धेरै अराजकता सिर्जना भइरहेको छैन अहिले। त्यो राम्रो कुरा छ? राम्रो कुरा छैन। त्यो राष्ट्रिय एकताको कुरा, राष्ट्रिय चाहिँ के अरे स्वाधीनताको कुरा, राष्ट्रिय स्वतन्त्रको कुरा, हाम्रो स्वाभिमानको कुरालाई त्यसले कहीँ न कहीँ आँच पुऱ्याएको छ, हामीलाई कमजोर बनाउँछ त्यसले। यो कामको यो चाहिँ राष्ट्रिय एकता बलियो बनाउनलाई पनि, स्वाधीनताको चाहिँ यो मुद्दालाई बलियो बनाउनलाई पनि अनलाइनमा चाहिँ नियमन गर्न जरुरी छ। गर्न सक्दैन। जनताले चाहिँ सत्य चाहिँ के अरे सूचना पाउनु पर्यो, सही सूचना पाउनु पर्यो होइन। दोस्रो कुरा यो चाहिँ हाम्रो अभिव्यक्ति र वाक स्वतन्त्र भनेको छ नि, प्रेस स्वतन्त्र भनेको छ नि, त्यो कुरोको चाहिँ प्रत्याभूति हुनु पर्यो। तर अभिव्यक्ति स्वतन्त्रको नाउँमा या चाहिँ तपाईँको के अरे वाक स्वतन्त्रको नाउँमा, प्रेस स्वतन्त्रको नाउँमा यो सबै चिजहरू चाहिँ लोकतन्त्र आधारभूत कुरालाई भत्काउने कुरा, हाम्रो समाजलाई चाहिँ सभ्य समाजलाई असभ्य बनाउने कुरा, हाम्रो चाहिँ सामाजिक सद्भावलाई भड्काउने कुरा, राष्ट्रिय चाहिँ तपाईँको विखण्डनको पक्षमा लेखिदिने कुरा, त्यस्तो कुरा चाहिँ सही हुन सक्छ र सही हुन सक्दैन नि। देश र जनता सबभन्दा ठुलो कुरा होला, त्यस पछाडि हाम्रो लोकतन्त्र ठुलो कुरा होला। यो चिजको सम्वर्धन प्रवर्धन या यो चिजलाई समृद्ध बनाउन पनि हामीलाई यो क्षेत्रको चाहिँ नियमन जरुरी छ। यो क्षेत्रलाई चाहिँ तपाईँको नियमन नगरिकन यो अराजकतावादले लोकतन्त्र बलियो हुँदैन, उच्छृङ्खलतावाद स्वच्छन्दवादले चाहिँ बलियो हुँदैन। त्यो भनेको चाहिँ हाम्रो संविधानले भनेको चाहिँ प्रेस स्वतन्त्र पनि होइन। त्यस कारणले चाहिँ यसको चाहिँ हामीले पेस गरिसकेका छौँ, संसदमा टेबल गरिसकेका छौँ। संसदमा चाहिँ छलफल गरेर आवश्यक छलफल गरेर बाँकी रहेका सुधार्नुपर्ने कुराहरू सुधार्ने कुरा चाहिँ संसदले गरिहाल्छ। तर यो आजको चाहिँ आवश्यकता हो भने हामीले ल्याएका छौँ। यसको साथसाथमा हामीले ल्याउनु पर्ने एउटा विधेयक के छ भनेदेखि यो के अरे सूचना प्रविधि तथा साइबर सेक्युरिटीको चाहिँ ऐन ल्याउनु पर्ने छ। साइबर चाहिँ क्राइम यति धेरै बढ्यो मुलुकमा, यति धेरै बढिरहेको छ, त्यो पुलिसको साइबर ब्युरोलाई थाहा छ, आर्मीको साइबर सेक्टर हेर्न थाहा छ, एपिएको साइबर सेक्टर या हाम्रो नेपालको चाहिँ गुप्तचरको साइबर सेक्टर हेर्ने थाहा छ, या गृह मन्त्रालयलाई थाहा छ, या मेरो गृह मन्त्रालयलाई चाहिँ हाम्रो मन्त्रालयलाई अलिअलि थाहा छ। यति धेरै चाहिँ बढ्यो नि त्यसको क्राइम। यो गएको महिना मात्रै 19-20 करोड चाहिँ त्यही क्राइमले चाहिँ गर्यो भनेर पुलिसले रिपोर्ट दिइरहेको थियो। हाम्रो सभ्य समाजमा लोकतन्त्रमा यो चिजको नियन्त्रण हुनुपर्छ, पर्दैन, नियमन हुन्छ। किनभने हामी चाँडोभन्दा चाँडो साइबर सेक्युरिटी एक्ट पनि ल्याउँदैछौँ हामी, के अरे बिल पनि ल्याउँदैछौँ हामी होइन। र अरू त अरू अब चाहिँ अहिले चाहिँ हामीले चाहिँ एआईको पोलिसी बनाउँदैछौँ। म तपाईँहरू सबैलाई चाहिँ आज यही के अरे कार्यक्रमबाट आह्वान गर्न चाहन्छु। हामीले सार्वजनिक के अरे सुझावको लागि चाहिँ आह्वान गरेका छौँ। आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ नेसनल पोलिसी के हुने र त्यसको स्ट्राटेजी के हुने भन्ने चाहिँ के गर्ने यो अन्तिम चाहिँ हामीले आह्वान गरेर सबैलाई उहाँहरूको सुझाव फेरि समावेश गरेर अब यो चाहिँ पास गर्छौँ। पास गरेपछि यसको आधारमा ऐन बनाएर अब दुनियाँ त यति धेरै के अरे चाँडै अगाडि बढिसक्यो कि एआईको प्रयोग बिना चाहिँ अब हाम्रो समाजको चाहिँ विकास असम्भव जस्तै भइसक्यो। हाम्रो कृषिको आधुनिकीकरणको व्यवसायीकरणको कुरा नि गर्छौँ हामी, हामी उद्योगको चाहिँ तपाईँको उद्योगहरूको चाहिँ क्षमता चाहिँ कोभिड पछाडि 50% भन्दा बढी चाहिँ कसैले चाहिँ उत्पादनै गरेको छैन। हाम्रो उद्योगहरूको क्षमता त्यति ह्रास भइरहेको छ। यसमा चाहिँ कुनै न कुनै अब एआईको प्रयोग गरेर चाहिँ त्यसको उत्पादन बढाउनु पऱ्यो होइन। अरू थुप्रै क्षेत्रहरू होला चाहिँ हाम्रो स्मार्ट हेल्थको कुरा नि गर्छौँ, स्मार्ट चाहिँ एजुकेसनको कुरा नि गर्छौँ हामी, अब प्रमोसन के टुरिज्मको प्रमोसनको कुरा गर्छौँ, इन्डस्ट्रीहरूको चाहिँ इन्डस्ट्रियलाइजेसनको कुरा नि गर्छौँ हामी, गुड गभर्नेन्सको कुराकानी गर्छौँ हामी, क्लाइमेट चेन्जसँग कोप कसरी गर्ने लडाइँ चाहिँ हाम्रो त्यहाँनिर छ। त्यसको बिचमा के अरे लड्नको लागि पनि हामीलाई एआई चाहिँ के अरे चाहियो, एआईको पोलिसी चाहियो, एआईको ऐन चाहियो, एआईको चाहिँ प्रविधि प्रयोग गर्नु पऱ्यो हामीले। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ गरिएन भने हामी धेरै पछाडि पर्छौँ। अरू त अरू साउथ एसियामा त हामी सबभन्दा पछाडि नै छौँ। सञ्चारको हिसाबले त हामी चाहिँ इन्डियापछि दोस्रो हामी नै थियो होला। पहिले चाहिँ के अरे 1800 हिजो भन्दै थियो 1973 साल कहिलेतिर खुलेको हाम्रो सुरुमा चाहिँ दूरसञ्चार सुरु भएको नेपालमा। तर आज चाहिँ आउँदाखेरि हामीलाई भुटानले उछिनिसक्यो। भुटान त हामीले हेर्थ्यौँ नि, त्यो साह्रै सानो देश, गरिब देश, तर भुटानले हामीलाई उछिनिसक्यो। भुटानमा एआई प्रयोग भइसक्यो। अब टेलिकम चाहिँ सेक्टरमा चाहिँ 5G चाहिँ तपाईँको उनीहरूले सुरु गरिसके, हामी सुरु गरेको छैन। त्यस कारणले यो सबै चिज चाहिँ तपाईँको 5G चाहिँ अब चाहिँ चाँडोभन्दा चाँडो सुरु गर्ने कुरा, या चाहिँ तपाईँको एआईको चाहिँ के अरे पोलिसी चाहिँ चाँडोभन्दा चाँडो सुरु गर्ने, ऐन चाहिँ बनाउन सुरु गर्ने कुरा, यो IT सेक्टरलाई चाहिँ एउटा चाहिँ IT इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गर्ने कुरा, र हाम्रो सबै चाहिँ के अरे विभिन्न चाहिँ क्षेत्रको उत्पादनमा या सबै चिजलाई डिजिटाइज गर्ने कुरा हामी गरिरहेका छौँ, बेग्लै कुरा होइन, त्यो चाहिँ ढिला भइसक्यो। त्यस कारणले यो वर्ष चाहिँ हामीले के भनेको छौँ, 753वटा पालिकाहरू 6743वटा वडाहरूमा चाहिँ कमसेकम ब्रोडब्यान्ड चाहिँ पुग्नु पऱ्यो, त्यहाँ इन्टरनेटको चाहिँ गुणस्तरीय इन्टरनेट आउनु पऱ्यो र त्यहाँ चाहिँ सबै चाहिँ तपाईँको सुशासन कायम ई गभर्नेन्स सुरु हुनु पऱ्यो। कहिले कहिले हामी भन्छौँ नि, पहिले पहिले धेरै चाहिँ गफ त मैले भाषण सुनिराखेको हुन्थ्यो, अब त्यो प्रधानमन्त्रीहरूको फेसलेस पेपरलेस सुरु भइसक्यो, सुरु भएकै रहन्छ। त्यस कारणले यो चाहिँ मिसइन्फर्म नगर्ने त जनतालाई, सुरु गरेपछि सुरु गरेको छ है, ल अब तपाईँहरू यसमा चाहिँ सचेत हुनुहोस्, यसमा चाहिँ के अरे त्यसको बारेमा प्रचार गर्नु पऱ्यो। त यति चाहिँ काम चाहिँ गर्ने चाहिँ आवश्यकता छ भनेर मैले तपाईँलाई भन्न खोजेको। यति कुरा राखेर